नाम भन्दिनँ, कतिजना मान्छेहरू कस्तो रहेछ भनेर भन्छु है। ती व्यक्तिले यहाँ आएर खाना खाँदैनन् हो, तर अरूले खाना खाओस् भनेर हरेक कुरा जोहो गरिदिन्छ। त्यस्तो व्यक्ति पनि यहाँ छ है। यस्तो व्यक्ति पनि यहाँ छ जसले कहिले त्यो मान्छे आउँछ र उसलाई केही दिनु भनेर पर्खिरहेको क्या, अनि आउने बित्तिकै उसलाई सोध्छ यस्तो चिज ल्याइदिउँ भनेर भन्छ। त्यस्तो व्यक्ति पनि यहाँ छ है। कसैलाई दुःख पर्दाखेरि सुटुक्कै गएर के भयो तिमीलाई त्यस्तो भन्यो बिचरा भन्ने व्यक्ति पनि यहाँ रहेछ है। यस्तो प्रेम गर्ने व्यक्ति पनि यहाँ छ है। मैले प्रेम भन्ने कुरा चाहिँ, प्रेम चाहिँ कस्तो रहेछ भन्ने कुरा हिजो एउटा अनुमान, एउटा अनुभव गरेको छु कि मैले। प्रेम चाहिँ केलाई भन्दो रहेछ भन्ने कुरा चाहिँ नि, अब मैले सुनेको प्रेम यस्तो हो उस्तो भन्ने थाहा छ मलाई है। कतिचोटि मैले प्रेमको विषयमा वचन पनि बोलेँ, तर प्रेम वास्तविक के रहेछ भन्ने कुरा हिजो मैले त्यो कुरा मैले बाइबलको पछि लेखेर राखेको छु। कतिवटा अनुभवद्वारा प्रभु मसँग बोल्नुहुन्छ क्या है। अनि हामीमा दुर्बलता हुन्छ, कमजोरता हुन्छ, तर जोप्पामा चाहिँ है, जोप्पा भन्ने बित्तिकै म चाहिँ झुप्पा भनेको जस्तो लाग्छ क्या त, त्यो च्याप्पै बसेको है। अब जोप्पाको अर्थ मलाई के हो त्यो पनि थाहा छैन, के हो? सुन्दरता है। झन् दामी नाम रहेछ, जस्तो नाम त्यस्तै यहाँको ठाउँ है। अनि यहाँनिर आएर धेरै कुराहरू मैले गर्न पाएँ, तपाईँहरूसँग मिलेर प्रभुले मौका दिनुभयो। हाम्रो काम मात्रै नभएर प्रभुको घरमा पनि हामीले कतिवटा काम गर्न पायौँ। तर अब यहाँबाट जाँदाखेरि चाहिँ म त्यो दामी यादहरू लगेर जाँदैछु जो तपाईँहरूले मलाई दिनुभयो है। यहाँ हरेक व्यक्तिसँग स्पेसल कुराहरू छन्। अनि मैले भने नि तपाईँहरू यस्तो खालको लाग्यो, मैले यसो हेर्थेँ है, यस्तो हुन्छ नि त मान्छेको प्रवृत्ति हो, कसैलाई के मन पर्दैन, कसैलाई सुँगुर मनपर्छ, कसैलाई के मनपर्छ कुखुरा मनपर्छ, कसैलाई खसी मनपर्छ, कसैलाई माछा मनपर्छ। यस्तै भए पनि मैले अस्ति पनि भन्दै थिएँ कि यहाँनिर जब सेवा भयो नि, आम्मामा म छक्कै परेँ क्या, कमिलाको त्यो चालमा चाहिँ सबैले काम गरिरहेको थिएँ। मैले कहीँ पनि सुनिनँ गनगन गरेको, कहीँ पनि सुनिनँ मैले गनगन गरेको। अनि ठुलाहरूदेखिको लिएर सानाहरूसम्म मिलेर सेवा गरेको थिएँ, आफ्नो आफ्नो क्षेत्रमा खटिरहेको थिएँ। दिदीबहिनी पनि खटिरहेका थिए, दाजुभाइ पनि खटिरहेका थिए, कसैले के गरिरहेका थिए, कसैले के गरिरहेका थिए, सबै आफ्नो आफ्नो क्षेत्रमा। म तल त्यो जोप्पा लेख्दै विचार गर्दै थिएँ क्या त, यहाँको मानिसहरूको त्यो रहनसहनहरू, यहाँको काम कुरोहरू। यद्यपि यो भिडमा कसैलाई को मन पर्दैन होला, कसैलाई को मन पर्दैन होला, कसैलाई को मन पर्दैन होला है। तर जब हामी संसार छोडेर जान्छौँ नि, तर त्यो मान्छेको नराम्रो कुरा राम्रो कुरा सबै बोकेर जान्छौँ। अनि मैले के भन्न चाहँदैछु भन्दाखेरि चाहिँ तपाईँको सुन्दर जुन चाहिँ नाम छ जोप्पालाई, यो अझै यथावत र सत्यतामा पनि हुँदै जाओस् भन्ने कुरा। तपाईँहरूसँग भएको मान्छेहरू नि, यद्यपि उसले त्यो कतिवटा कुरा भन्न जान्दैन होला, गर्न जान्दैन होला, तर हरेक व्यक्ति प्रिय छ क्या। तपाईँहरूलाई त्यो व्यक्तिहरू एक दिन नहुँदाखेरि तपाईँले थाहा गर्नुहुन्छ। मैले भन्दैछु प्रभुको दासहरूदेखिको लिएर यहाँ भिडमा बस्नेदेखि र नानीहरूसम्म पनि एक दिन त्यो व्यक्ति सेवामा तपाईँहरूको बिचमा हुँदैन नि, तपाईँको हृदयले त्यो मान्छेलाई खोजेको हुन्छ। आज हामी भित्रमा यति मान्छे बसेका छौँ, कसैलाई प्रभुले उठायो भने मानिलिनुहोस्, त्यति बेला हामीले के भन्छौँ, बिचरा ऊ त त्यहाँ गएर हामी भन्छौँ बक्साको अगाडि गएर यो मान्छे त ठिकै पर्यो, मलाई यस्तो रिस उठाएको थियो नि भन्छौँ। र हामीले उसलाई के गर्छौँ, क्षमा गरेर के गर्छौँ, माया गर्छौँ, याद गर्छौँ है, सम्झना गर्छौँ कि बिचरा त्यो भाइ मैले उसलाई यस्तो भनेको थिएँ, नभन्नु पर्थ्यो भन्छ। तर बाइबलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तिमीले मर्नभन्दा पहिले नै ती कुराहरू के गर्नुपर्छ, गर्नुपर्छ। हामीले एकअर्कालाई सरी भन्न सक्नुपर्छ, एकअर्कालाई माया गर्न सक्नुपर्छ। भने नि घोच्दै गर्छ त्यो दुम्सीले, तर तपाईँ त्यो अर्को दुम्सी बिनासम्म बाँच्नै सक्नुहुन्न हौ। कतिचोटि त त्यो घोचेको पनि मजा आउँछ क्या, आज त घोचेन त मलाई भनेको जस्तो हुन्छ। त्यो के गर्छ, त्यो दुम्सी हो। हामी घोच्दै भए पनि एकअर्कासँग के गरेर बस्नुपर्छ, मिलेर बस्नुपर्छ। मलाई जोप्पाको विषयमा भन्ने कुरा यो मन थियो। अनि अब म यहाँबाट केही समय बाद जाँदैछु है, तर मैले भने नि म यहाँबाट यत्रो ब्लेसेड भएर जाँदैछु। मैले मेरो आत्मिक जीवनमा म गर्वसँग यहाँबाट भन्न सक्छु, जोप्पामा आएर यही ठाउँमा हो जहाँ चाहिँ मेरो अहिलेको चर्चको जोसुवा अङ्कलले वचन सेवामा निम्ति नै वचन कन्फर्मेसन पाएको थियो, यही ठाउँ जोप्पामा है। अनि यही ठाउँ हो जहाँ मैले मेरो आत्मिक जीवनमा अझै एक स्टेप माथि चढ्न पाएको छु है। यो होइन कि मैले वचन दिन पाएर म त ठुलो भएँ भनेको होइन, मैले तपाईँहरूबाट भएको व्यवहारहरू, तपाईँहरूले मसँग गर्नुभएको व्यवहारहरू, मलाई सोध्नुभएको, मलाई पानी ल्याइदिएकोहरू है, त्यो पनि अहिले अलिकले पानी ल्याइदियो, यो पनि मेरो लागिमा एकदम प्रिसियस छ क्या, म सम्झना गर्छु, किनकि मैले नभनिकन उसले पानी मेरो लागि चाहिन्छ भनेर ल्याइदियो। यो पनि के हो? एकअर्कालाई प्रेम हो। त आउनुहोस्, कतिवटा यस्तै अनुभवहरू आज बाइबलबाट तपाईँ म हेर्छौँ है। एउटा पद पढौँ ल, मर्कुसको किताब।